श्रीमानले श्रीमतीलाई जतिसुकै कुटे पनि गाली गरे श्रीमानलाई त आदर गर्नुपर्छ, भगवान् मान्नुपर्छ, तपाईँ भन्नुपर्छ भनेर भनिरहेको हुन्छ। हामी त पहिला श्रीमान श्रीमती हुनुभन्दा अगाडि हामी एकदम राम्रो साथी थियो नि त। बाँच्न मन लाग्दैन, साँच्ची नै बाँच्न मन लाग्दैन। यो संसारमा जुन तरिकाले केटी मान्छेहरूलाई हेपिन्छ।
तपाईँ आफू लेखक पनि, निर्माता पनि, निर्देशक पनि भएको मान्छेलाई बाहिर अरू निर्माताहरूलाई अथवा निर्देशकहरूलाई कलाकारको रूपमा लिन अलिक गाह्रो छ, किनभने यसले आफै धेरै कुरा बुझेको हुन्छ, उसले आफ्नै तरिकाले एनालिसिस गरेको हुन्छ। सर्ट लिँदाखेरि पनि यसलाई यसरी लेखेको भए हुन्थ्यो भन्ने कुरा यसलाई त थाहा छ भन्ने निर्देशकलाई पनि थाहा हुन्छ नि त, त्यो अलिक कठिन हुनसक्छ जस्तो मलाई लाग्छ। मैले त्यतातिर छोडिदिउँ, यो हर्षमै जोड्यौँ हामी। तपाईँ यो हर्षसँग जोडिनु, उहाँ एउटा नयाँ डिरेक्टर होइन, अनि अरू पनि धेरै आर्टिस्टहरू हुनुहुन्छ, तपाईँहरू त्यो गीतमै हेर्दा थाहा हुन्छ। योसँग जोडिनुको कारण तपाईँलाई के कुराले इम्प्रेस गर्यो अथवा हर्षमा चाहिँ खजेन लामिछाने कसरी जोडियो, अलिकति सम्झौँ न।
ओके, धन्यवाद। यो पनि बडो महत्त्वपूर्ण कुरा छ। अब के अरे एकताजीको फर्स्ट चोइस म होइन, थिइनँ।
ओके।
यो अनेस्टली हो है, किन मान्छेको आफ्नो तरिका हुन्छ सिनेमा बनाउने। मेरो पनि भोलि बिहान मैले सिनेमा बनाउँदा वर्षा र म दुईवटा सिनेमा खेलिसक्यौँ सँगै होइन। हामी कस्तो राम्रो एउटा बोन्डिङ भनौँ न, एज एन एक्टरको रूपले चाहिँ उसले दाई भन्छ, म बहिनी भन्छु, कस्तो मजाले हामी मिल्छौँ होइन। तर म नेक्स्ट फिल्म बनाउँदा उसैलाई लिन्छु भन्ने कुनै ग्यारेन्टी हुँदैन। आफ्ना सोचहरू हुन्छन्, आफूले सोचेको क्यारेक्टर हुन्छ। अनि गर्दै गर्दै आउँदा एक दिन ठोक्किनु भयो उहाँ पनि। अनि उहाँको मैले एउटै कुराबाट चाहिँ म ओके म यो सिनेमा गर्छु भनेको कुरा के थियो भने मलाई चाहिँ पहिला उहाँले न्यारेट गर्नुभयो। म धेरै जसो आफै मागेर स्क्रिप्ट पढ्छु, न्यारेट गर्नुभयो। न्यारेट गर्दाखेरि सट्टा क्लियर थियो कि आइडिया, त्यति क्लियरिटी धेरै कम डाइरेक्टरमा हुन्छ। एक फिल्म कस्तो बनाउन खोज्नु भएको यो बिल्कुल मेरो कुरा होइन, म त एक्टर हो, उहाँको कुरा हो त्यो। किनभने एक्टरको हैसियतमा बसेर काम गरिरहँदा एक्टरले जहिले पनि के बिर्सिनु हुन्न भने म त डिरेक्टर पनि हो, म राइटर पनि हो राम्रो होइन, म त यस्तो पनि सोच्न सक्छु, म यस्तो सर्टहरू क्रिएट गर्न सक्छु भनेर मैले सोच्ने होइन। मैले उहाँलाई मेरो डिरेक्टर हो, यो फिल्मको डिरेक्टर उहाँ हो भनेर स्वीकार गरिसकेपछि उहाँको एक्टर हुनुपर्छ। त्यो भनेको एउटा इथिकल कुरा हो होइन। र मैले कुनै पनि दिन काम गर्दाखेरि हामी स्क्रिप्टको तहमा छलफल गर्दा त मैले विभिन्न खालको सल्लाहहरू पनि गरेँ होला, उहाँले पनि मसँग गर्नुभयो होला, त्यो अलग कुरा हो, त्यो हरेक प्रोडक्सनमा हुन जरुरी छ। तर जुन दिन सुटिङ भयो, सुरु भयो, त्यो दिनदेखि मैले एकताजी यहाँनिर यस्तो गर्नुभयो भने अझ बेटर हुन्छ, अथवा यस्तो गर्नुहोस् न कस्तो राम्रो हुन्छ, तपाईँ कस्तो उल्टा उल्टा गरिरहेछ भनेर मैले नेभर कहिल्यै पनि भनिनँ। र म कुनै पनि डिरेक्टरलाई आजसम्म भनेको छैन यो कुरा, किनभने त्यो नैतिक कुरा होइन। सिनेमा भनेको जहिले पनि डिरेक्टरको पर्सपेक्टिभबाट बन्छ। हामी एक्टरहरू भनेको डिरेक्टरको निर्देशनमा चलायमान हुने क्यारेक्टरहरू हो। त्यसकारण उहाँको पर्सपेक्टिभ जे हो त्यो अनुसार हामीले इमान्दारितापूर्वक आफूले सक्ने जति आफ्नो क्षमताले भ्याएसम्म काम गर्नुपर्छ। र त्यही धरातलमा बसेर मैले यो फिल्म पनि गरे हो होइन। फिल्म भनेको मलाई मनपर्ने जनरा एउटै अर्को हुन्छ, उहाँले बनाउन खोजेको उहाँले मनपर्ने जनरा अर्कै हुन्छ। हरेक मान्छे व्यक्तिपिच्छे कसैलाई क्राइम स्टोरी मनपर्छ होइन, कसैलाई थ्रिलर मनपर्छ होइन, कसैलाई एकदम सोसल ड्रामा मनपर्ला, कसैलाई लभ स्टोरी मनपर्ला, कसैलाई एक्सन मनपर्ला, आफ्नो तरिका हुन्छ। तर उहाँले गर्न खोजेको तरिकामा तपाईँ जब एक्टरको रूपमा एडप्ट हुन सक्दैन, त्यहाँ चाहिँ गडबड हुने त्यहाँनिर हो। त्यसकारण कि तपाईँ खेल्दै नखेल्नुहोस्, उहाँले अफर गर्दाखेरि तपाईँको फिल्म म खेल्न सक्दिनँ भन्नुहोस्, तर जब खेल्न सक्छु म खेल्छु भनेर जब साइन गर्नुहुन्छ तपाईँले, तब उहाँको एक्टर भएर अथवा कुनै पनि डिरेक्टरको एक्टर भएर काम गर्नुहोस्। एक्टरको काम त्यति हो भन्ने लाग्छ मलाई चाहिँ। Thank you.
ए दाइ एक्टर बनाइहाल्यो नि दाइ, एकछिन दाइलाई मान्छे बनाउनु।
एक्टरले क्यामेरामा होइन क्यारेक्टरलाई हेर्ने हो नि त, त्यही हो।
वर्षाजी, तपाईँलाई चाहिँ अलिकति सिनेमाका कुरा त आइ नै रहन्छन्, उहाँहरूले पनि यसमा त्यही सोध्नुहुन्छ है, तपाईँले पनि लेखिरहनु भएको छ हाम्रो कलाकारको धर्म पनि हो रिलिज हुने बेलामा सक्दो प्रचार प्रसार गर्ने। मैले तपाईँलाई अलिकति त्योभन्दा बाहिर लिन किन खोजेँ भने तपाईँ नाइ नभन्नुको सिरिजहरूबाट आउनुभयो है, त्यहाँदेखि यहाँसम्म आइरहँदाखेरि मैले हिजो बेलुका पनि तपाईँको कुनै एउटा टेलिभिजन्सको अन्तर्वार्तामा केही क्लिपहरू हेरेको थिएँ होइन। व्यक्तिगत रूपमा चाहिँ तपाईँको लाइफ एकदमै उतार चढाव भएको जस्तो देखिन्छ क्या, कहिले के कहिले के होइन, पारिवारिक कुरा तपाईँ आफै पनि, अनि फेरि तपाईँ एकजना मात्रै यस्तो मान्छे जस्तो देखिन्छ जो फरक फरक टाइप्सको मेकरहरूसँग काम गर्नुभएको छ, चाहे उहाँहरूसँग भयो होइन, हाम्रो विकास आचार्यहरूदेखि लिएर विभिन्न जीहरूसँग सबैसँग घुलमिल भएर सबैको प्रोजेक्टमा हुनुहुन्छ। एउटा एक्ट्रेसलाई होइन जुन टाइममा उमेरमा भर्खर भर्खर टिनेजमा होइन सबै कुरा छोडेर यस फिल्डमा लाग्नुभयो। आजसम्म आउँदाखेरि के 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 मिडियाले अथवा बाहिरको व्यक्तिले अथवा कहाँले केले अस्ति तपाईँहरूकै प्रसङ्गमा पनि अर्को अर्कोतिर गयो न्युजहरू, त्यो चिजहरूबाट पनि तपाईँ कन्टिन्यू काम गरिरहनु भएको छ होइन, त्यत्तिकै स्ट्यान्ड लिइरहनु भएको छ। एउटा हामीले तपाईँलाई देखिरहन पाएको छौँ। एउटा व्यक्तिको आधारले चाहिँ एउटा अभिनय गर्ने अभिनेत्री छोडिदिएर तपाईँ वर्षा राउतलाई चाहिँ के कुराले आजसम्म डोर्याएर ल्याइरहनको लागि सहयोग गराएछ? यस्ता अप्स एन्ड डाउनहरूलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, यो अलिकति सुनौँ न।
सर्वप्रथम त I'm really sorry, मैले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि माफी माग्न चाहेँ। र अब हजुरको प्रश्नको उत्तर दिनु पर्दाखेरि चाहिँ एक्लै भएको भए या अलिकति कमजोर केटी भएको भए चाहिँ यो समाजलाई साँच्चै नै गाह्रो छ क्या। Not just as an actor, एउटा कलाकार मात्र भएर होइन कि एउटा नर्मल महिला हुनलाई नै गाह्रो छ। अब हिजो भर्खरै मेरो एउटा अन्तर्वार्ता रिलिज भयो, अनि त्यो अन्तर्वार्ता चाहिँ मेरो श्रीमानसँग थियो। अनि त्यसमा चाहिँ मेरो श्रीमानले मलाई हरेकचोटि तँ भनेर सम्बोधन गर्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ अब हामी त पहिला श्रीमान श्रीमती हुनुभन्दा अगाडि हामी एकदम राम्रो साथी थियो नि त। अनि मैले पनि उसलाई तिमी, ऊ, तपाईँ, तपाईँ चाहिँ भन्ने गरेको छैन, ऊ, उसले, खान्छ, जान्छ जस्तो यसरी शब्दहरू, सामान्य शब्द हो नि त, यस्तो बोल्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ श्रीमानलाई यसरी बोल्यो भनेर। भन्न चाहिँ हामी सबैजना श्रीमान र श्रीमती बराबरै हो, इक्वल हो भन्छौँ, तर समाजले नै फेरि होइन श्रीमानलाई त आदर गर्नुपर्छ, भगवान् मान्नुपर्छ, तपाईँ भन्नुपर्छ भनेर भनिरहेको हुन्छ होइन। तर श्रीमानले श्रीमतीलाई जतिसुकै कुटे पनि, गाली गरे पनि, नराम्रो गरे पनि श्रीमतीले चाहिँ त्यो गर्नुपर्ने। सो यो चाहिँ इक्जाम्पल दिएको है मैले, इक्जाम्पल दिएको। अनि सो एकदमै कमजोर केटी हो भने चाहिँ यो सबै चिजहरूले गर्दाखेरि चाहिँ साँच्ची नै बाँच्न मन लाग्दैन, साँच्ची नै बाँच्न मन लाग्दैन। यो संसारमा जुन तरिकाले केटी मान्छेहरूलाई हेपिन्छ त्यो देख्दाखेरि चाहिँ साँच्चै नै बाँच्न मन लाग्दैन। तर मलाई चाहिँ कसरी अगाडि बढिरहेको छु या कसरी स्ट्यान्ड लिइरहेको छु भन्दाखेरि सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, कम हुनुहुन्छ, तर एकदमै मनबाट सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ आफ्नो स्वार्थ बिना है। अहिले चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो स्वार्थको लागि सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अगाडि हुनुहुन्छ होला या पछाडि हुनुहुन्छ होला, हुनुहुन्छ, तर आफ्नो स्वार्थ बिना देखेर, आफ्नो स्वार्थ मलाई मेरो के पनि मतलब छैन, मलाई तिम्रो मतलब छ भन्ने मान्छेहरू कम हुनुहुन्छ। तर उहाँहरूले गर्दाखेरि नै, उहाँहरूको पुसले गर्दाखेरि नै म अगाडि बढ्न सकिरहेको जस्तो लाग्छ मलाई।
कस्तो इमोसनल पो हुन्छ कि क्या हो। एनिवे, तपाईँ चाहिँ अहिले पछिल्लो हामी त एउटा बाटोबाट आएको छौँ नि त, उहाँहरू आउनु भएको छैन। उहाँहरूलाई अहिले कुनै टेलिभिजनले अथवा कुनै पत्रिकाको हेडलाइनले जे लेखेको छ तपाईँले उहाँहरूले त्यो मात्रै देख्नुहुन्छ, त्योभन्दा पछाडिका कुराहरू हामी चाहिँ बुझ्न सक्छौँ। काहीँ न काहीँबाट के कुरा विद्या होला, फ्यामिली कसरी ह्यान्डल गरे होला, करियर कसरी ह्यान्डल गरे होला भन्ने हिसाबले अलिकति एक्टरभन्दा पछाडिको बाटो पनि बुझौँ भन्ने मात्रै हो। यसलाई यति नै हो, अब हाँसेर बोल्नुपर्छ ल। एनिवे, मैले तपाईँलाई पनि यही कुरा सोधेँ, तपाईँको यो अहिले हाम्रो ट्रेलर पनि हेऱ्यौँ, टिजर पनि हेऱ्यौँ, गीतहरू पनि हेऱ्यौँ होइन। उहाँ एउटा एक्टरको रूपमा हामी सबैजनाले तारिफ गर्छौँ। अब उहाँ नभएको भए पनि हामी यही कुरा भन्थ्यौँ। विपिनजी, उहाँ सौगात मल्ल, उहाँहरू हुनुहुन्छ र फरक फरक खालका मान्छेहरूले अग्लो 6 फुट नभएका र लामो कपाल नभएका मान्छे पनि हिरो हुन सक्छन् भन्ने उहाँले प्रमाणित गर्नुभएको हो। भनेपछि काम गर्दाखेरि चाहिँ तपाईँको खैरेन्द्र लामिछानेसँग हर्षको विषयमा बसेर भन्दाखेरि कस्तो अनुभव रह्यो? उहाँ एक्टरको रूपमा, ह्युमन बिइङको रूपमा त तपाईँले अगाडि पछाडि धेरै कुराहरूमा देखिरहनु भएको छ, एक्टरको रूपमा यो हर्ष भन्ने सिनेमा सुटिङ गरिरहँदाखेरि उहाँसँगको अनुभव कस्तो रह्यो, एकचोटि सुनौँ न।
एज अ पर्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ एज अ पर्सन कस्तो छ भनेर मान्छेलाई जज गर्नलाई चाहिँ उसँग सङ्गत गर्नै पर्दो रहेछ क्या। जस्तै पहिला मैले दाइसँग काम नगर्दाखेरि मैले दाइलाई जज गर्नु पर्यो भने एकदमै इन्टेलेक्चुअल, धेरै नबोल्ने, एकदमै कडा स्वभावको, झनक्क रिसाल्नुहुन्छ होला भन्ने खालको एउटा इमेज लिएर बसेको थिएँ होइन। तर उहाँसँग सङ्गत गर्दाखेरि थाहा भयो कि उहाँ कति मायालु हुनुहुन्छ, कति इमोसनल हुनुहुन्छ, कति मनको सफा, एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। हेर्दा लाग्दैन नि कमलो मन छ जस्तो होइन, तर उहाँ साँच्चै नै एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। र उहाँलाई धेरै कुराहरूले एकदमै छिटै, जस्तै म एकदमै इमोसनल छु भन्छु नि, उहाँ पनि एकदमै इमोसनल हुनुहुन्छ, सानसानो कुराले उहाँलाई एकदम छिटै छुन्छ, आँसु आउँछ उहाँको पनि अहिले आउँछ अहिले। तर एज एन एक्टर पनि उहाँले यो चलचित्रमा काम गरिराख्दाखेरि मलाई धेरै कुरामा हेल्प गर्नुभएको छ। किन भन्दाखेरि म लास्ट मिनटमा आबद्ध भएँ यो चलचित्रमा, अनि त्यसले गर्दाखेरि मलाई यो क्यारेक्टरलाई अगाडि बढाउने कुराहरूदेखि लिएर यो क्यारेक्टरले कसरी सोध्छ, कसरी बोल्छ भन्ने कुराहरूदेखि लिएर सबै चिजमा चाहिँ दाइले, एकता दिदीले, हामी दुवैजनाले मलाई एकदमै धेरै हेल्प गर्नु चाहिँ भएको हो।
So as an actor, as a person पनि दाइलाई म 100मा 100 दिन्छु।
कस्तो राम्रो। ल, हजुरहरूले सुन्न खोजेको जस्तो वार्ता हामीले गरिरहेको छैनौँ, त्यो हामी एकछिनमा गरौँला। तपाईँहरूको धैर्यतालाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला चाहिँ वर्षाजीलाई एकदमै धेरै धेरै हामी तपाईँसँग त्यस्तो धेरै त्यो ऊ चाहिँ होइन कि, तर कता न कता हरेक एक महिनामा तपाईँको विषयमा कसले कहाँ के लेखिरहँदाखेरि चाहिँ के छोडिदेऊ न टाइपको होइन, घरि लाएको लुगामा, कहाँको ट्याटुमा, घरि केमा, घरि बोल्ने कुरामा नआइरहँदाखेरि चाहिँ तपाईँहरू जस्तो मान्छे निरन्तर लाग्दाखेरि चाहिँ नयाँ पुस्ताहरूलाई पनि यसरी लाग्नु पर्दो रहेछ भनेर एउटा मोटिभेसन मिल्छ भनेर मात्रै तपाईँलाई यसमा सरिक पाउन खोजेको। मैले अलिकति हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूसँग अब केही क्वेसन्स अथवा चलचित्रसँग सम्बन्धित अथवा उहाँको कलाकारिता लाइफसँग सम्बन्धित कसैसँग केही छ भने म एक दुईजनाको क्वेसन्स लिन खोज्छु। कोहीसँग केही छ? नरेश, ऐ के सोध्छु भन्दै थियौ त? भयो? ल ठिक छ। होइन नि यस्तो ए हो, व्यक्तिगत क्वेसन होइन, फिल्म र कलाकारिता।
सबैजना नमस्कार, मेरो नाम चाहिँ एलिस अर्याल। म चाहिँ क्वेसन गर्न लागेको चाहिँ हामी चाहिँ यहाँ फिल्म मेकिङ पढ्न आएको, एक्टिङ पढ्न आएको सबै विद्यार्थीहरू छौँ होइन। हजुरहरू त एकदम अगाडिबाट आइराख्नु भएको छ। मलाई चाहिँ के जान्न मन लागेको भने हजुरहरूको सुरुदेखि होइन, तपाईँले फिल्म गर्न लागेदेखि यहाँसम्मको यात्रासम्म आउँदाखेरि त्यो समस्याहरू हुन्छन् नि, समस्याहरूलाई हामीले मध्यनजर गर्दै त्यसलाई टाल्दै अगाडि बढ्नका लागि हामीलाई के कुराले फाइदा गर्छ होला त तपाईँहरूलाई देखेर? मतलब भन्न खोजेको हामीले जुन समस्याहरू कसरीहरू हामीले अगाडि बढाउन सकिन्छ, के कुरा सोच्न सकिन्छ?
समस्याहरूलाई कसरी टाल्ने?
अब यस्तो छ, यो त अलिकति भेग खालको क्वेसन भयो होइन। एउटा आम रूपमा बुझ्दाखेरि यो एक्टरको लाइफसित मात्रै रिलेटेड नगराइकन भन्दाखेरि चाहिँ कुनै पनि पृथ्वीमा जन्मिसकेपछि कुनै पनि मान्छेले केही चिज प्राप्तिको लागि अथवा जीवन निर्वाहको लागि कठिन सङ्घर्ष नगरी सुख छैन। त्यसकारण त्यो एक्टर हुनको लागि पनि कठिन सङ्घर्ष जरुरी छ, किसान हुनको लागि पनि छ होइन। किसानको सङ्घर्ष त तपाईँ हामीले नजिकबाट देखेको हुन्छ नि त, हाम्रो कृषि प्रधान देश होइन, हाम्रो कतिपय हामी साथीहरूको त पारिवारिक पृष्ठभूमि कृषि हुनसक्छ, मेरो हो होइन, कृषि हो। अनि कर्मचारी हुनलाई पनि त्यत्तिकै कठिन सङ्घर्ष गर्नुपर्छ होइन, राजनीतिक नेता हुनलाई पनि त्यति नै कठिन सङ्घर्ष गर्नुपर्छ। हरेक ठाउँमा सङ्घर्षको जरुरत छ। यो पृथ्वीको डल्लो आजभन्दा हजारौँ लाखौँ वर्ष अगाडि कस्तो थियो होला, तर मान्छेहरूले विभिन्न कालखण्डमा अनेक खालका सङ्घर्ष गरेर आज यसलाई यति सुन्दर बनाएका हुन्। सुन्दर र कुरूपताको त कुरा नगरौँ, त्यो त्यसको परिभाषा अर्कै हुनसक्छ, तर मानवलाई, मान्छेलाई सहज वातावरण।